दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बाढीबाट 19 पुल क्षतिग्रस्त, 40 किलोमिटर सडक अवरुद्ध, विपदमा सबै दल एक ढिक्का भएर उद्धारमा जुट्न रवि लामिछानेको भनाई। दर्शकवृन्द, बाढी आउने सूचना पाएपछि चितवन स्थित नारायणी किनारका ठेला पसल सारिँदै। दर्शकवृन्द, बाढीले मचायो विताण्डै विताण्ड, निकै दुःखद खबर। भोटेकोशी बाढी 28 जनाको उद्धार, 13 शिक्षण अस्पतालमा। दर्शकवृन्द, भोटेकोशी बाढीमा 291 विदेशी पर्यटक सहित 384 जना यात्रु सम्पर्कविहीन। रसुवा बाढी गृह मन्त्रालयले हेलिकप्टरसहित उद्धार सबै साधन परिचालन गर्ने अधिकार। भोटेकोशी बाढीपछि सम्झौता आजको सम्पूर्ण कार्यसूची हटाइयो। हेलिकप्टर ड्रोन मार्फत खोज तथा उद्धारमा सहयोग गर्न प्राधिकरणको आग्रह। दर्शकवृन्द, देशमा बाढीले विताण्ड, प्रधानमन्त्रीलाई सिद्धाइदिन्छु भनी धम्की दिने युवक पक्राउ, आखिर को हुन् त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, चीनले दियो नेपाललाई ठुलो धोका, नेपालमा पस्नुभन्दा 2 घण्टा अगाडि नै चीनबाट सुरु भएको थियो बाढी। आखिर यो के हो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, मन्त्री परिषद बैठक गृहमन्त्री सुदन गुरुङलाई हेलिकप्टरसहित उद्धारका सबै साधन परिचालन गर्ने अधिकार दिएको छ। आज बसेको आकस्मिक मन्त्री परिषद बैठकले यस्तो अधिकार दिएको हो। परराष्ट्र मन्त्री शिशिर खनाल अनुसार रसुवा बाढीका कारण घाइते भएका र बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गर्ने र सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय रक्षा मन्त्रालय मिलाउने निर्णय भएको छ। यस कामको लागि नेपाली सेना निजी क्षेत्र हेलिकप्टर परिचालन गर्ने निर्णय भएको छ। दर्शकवृन्द, माननीय गृहमन्त्री उद्धारमा आवश्यक सबै साधन हेलिकप्टर सहित परिचालन गर्ने निर्देशन दिने निर्णय भएको मन्त्री खनालले सांसदलाई जानकारी दिएका छन्। उनका अनुसार घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा राखेर खाने र बस्ने व्यवस्था गृह मन्त्रालयले मिलाउने निर्णय भएको छ। साथै खानेपानी उपलब्ध र विद्युतको उपलब्धता, सञ्चार सम्बन्ध स्थापित गर्ने निर्णय पनि भएको छ। दर्शकवृन्द, रसुवाको भोटेकोशी तथा त्रिशूल नदीमा आएको बाढीका कारण प्रभावित जिल्लामा खोज तथा उद्धार कार्य तीव्र पारिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रसुवा, नुवाकोट, धादिङ, चितवन लगायत प्रभावित जिल्लामा खोज तथा उद्धारका लागि हेलिकप्टर तथा ड्रोन सञ्चालन गर्ने सङ्घ संस्थालाई सम्बन्धित निकायसँग समन्वय गरी सहयोग गर्न विशेष अनुरोध गरेको छ। प्राधिकरणले वायु सेवा सञ्चालन सङ्घ नेपाल, नेपाल ड्रोन सङ्घ लगायतका हेलिकप्टर र ड्रोनसँग सम्बन्धित सबै सङ्घ संस्थालाई जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय तथा सम्बन्धित स्थानीय तहसम्म समन्वय गरेर उद्धारमा जुट्न आग्रह गरेको छ। बाढीका कारण रसुवा सहित नुवाकोट, धादिङ र चितवनतर्फ समेत जोखिम बढेको छ। पछिल्लो विवरण अनुसार उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर तथा ड्रोन परिचालन भइरहेका छन्। यसैबीच प्राधिकरण उद्धारको पर्खाइमा रहेका व्यक्तिहरूले आफूले रहेको स्थानबाट उद्धार टोलीलाई सङ्केत गर्न आग्रह गरेको छ। प्राधिकरणका अनुसार उद्धारको आवश्यकता भएका व्यक्तिले आफू बसेको वा रहेको स्थानमा आगो बालेर धुवाँ निकाल्न सक्नेछन्। यस्तो सङ्केतले हवाई खोज तथा उद्धार टोलीलाई प्रभावित व्यक्तिको स्थान पहिचान गर्न सहयोग पुग्नेछ। प्राधिकरणले विपदको यस अवस्थामा सम्बन्धित सबै निकाय तथा नागरिकले सामान्य र सावधानी अपनाउन आग्रह गरिएको छ। दर्शकवृन्द, भर्खरै ताजा खबर अनुसार रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको आकाश बाढीपछि 291 विदेशी नागरिक सहित 384 जना यात्रु सम्पर्कविहीन भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। नेपाल पर्यटन बोर्डले बुधबार सार्वजनिक गरेको भोटेकोशी आकाश बाढी अवस्था अद्यावधिक 2 अनुसार प्रभावित क्षेत्रमा रहेका तथा यात्रा गरिरहेका पर्यटक र यात्रुहरूको अवस्था पहिचान तथा पुष्टि गर्ने काम भइरहेको छ। पर्यटन तथा ट्राभल कम्पनीबाट प्राप्त प्रारम्भिक विवरण अनुसार सम्पर्कविहीनमध्ये 299 जना विदेशी र 93 जना नेपाली नागरिक छन्। बोर्ड पर्यटक, प्रहरी तथा पर्यटक क्षेत्रका सम्बन्धित निकाय, ट्राभल एजेन्सी, पथ प्रदर्शक, स्थानीय प्रशासन तथा सुरक्षा निकायसँग समन्वय गरी विवरणको प्रमाणीकरण तथा पुनः पुष्टि गरिरहेको जनाएको छ। प्रारम्भिक विवरण अनुसार सम्राट टुर्स एन्ड ट्राभल 71 जना यात्रु सम्पर्कविहीन छन्। तीमध्ये 59 जना भारतीय नागरिक र 12 जना नेपाली छन्। त्यस्तै Kathmandu holiday tours and travel 17 जना मध्ये 2 जना विदेशी नागरिक, 1 अस्ट्रेलियन र 1 नेदरल्यान्डका तथा 15 जना नेपाली नागरिक छन्। लिभ होलिडेका 55 जना मध्ये 46 जना भारतीय र 9 जना नेपाली, कैलाश जर्नीका 31 जना मध्ये 26 जना विदेशी नागरिक, राष्ट्रियता पुष्टि हुन बाँकी र 5 जना नेपाली रहेको बोर्डले जनाएको छ। एक्सप्लोर भ्याकेसनका 7 जना यात्रु सम्पर्कविहीन भएको विवरण उल्लेख छ।
ट्रेकर सोसाइटीका 92 जना मध्ये 77 जना विदेशी नागरिक राष्ट्रियता पुष्टि हुन बाँकी र 15 जना नेपाली छन्। त्यस्तै रिच टुर एन्ड ट्राभलका 12 जना मध्ये 8 जना विदेशी नागरिक र 4 जना नेपाली, फिस्टेल टुर्स एन्ड ट्राभल्सका 27 जना मध्ये 20 जना विदेशी तथा 7 जना नेपाली नागरिक रहेको प्रारम्भिक विवरण उल्लेख गरिएको छ। हिमालय ग्लेसियरका 52 जना मध्ये 37 जना विदेशी नागरिक र 15 जना नेपाली तथा अल्पलाइन इको ट्रेकका 20 जना मध्ये 16 जना विदेशी र 4 जना नेपाली नागरिक सम्पर्कविहीन रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार हिमालय ग्लेसियर सम्पर्कविहीन देखिएका 37 जना मध्ये केही भारतीय मूलका नागरिक रहेको र अल्पलाइन इको ट्रेकका 16 विदेशी मध्ये 12 जना बेलायती तथा 4 जना दक्षिण अफ्रिकी नागरिक रहेको प्रारम्भिक विवरण आएको छ। दर्शकवृन्द, यता चीनको तिब्बतबाट हिमताल फुटेर रसुवाको भोटेकोशी नदीमा आकस्मिक रूपमा बाढी आउँदा अकल्पनीय क्षति भएको छ। प्रहरीका अनुसार बिहान करिब 9 बजे भोटेकोशी नदीमा आकस्मिक रूपमा बाढी आएको थियो। बाढीका कारण रसुवा, नुवाकोट र धादिङका जिल्ला क्षति भएको छ। रसुवा र नुवाकोट बाढीले अत्याधिक क्षति पुर्याएको छ। सरकारले तीनवटा जिल्ला बाढी प्रभावित स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राहत तथा उद्धार कार्यक्रम जुटेको बताएको छ। बाढीमा परेर सयौँ बेपत्ता छन्। प्रहरीका अनुसार यो समाचार तयार पार्दासम्म मृतकको सङ्ख्या 17 पुगेको छ। कुन जिल्लामा कति बेपत्ता छन् भन्ने यकिन समेत हुन सकेको छैन। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्ले अनुसार 26 जना प्रहरी बेपत्ता छन्। उनीहरू रसुवास्थित इलाका प्रहरी पोस्टका हुन्। सशस्त्र प्रहरीका 13 जना बेपत्ता रहेका छन्। नुवाकोट, धादिङ र चितवनमा मानिस फसेको अवस्था छैन। जे जति थियो उद्धार भइसकेको छ। उनी भन्छन्, जे जति छ रसुवाकै छ। उनका अनुसार रसुवामा उद्धारमा कठिनाई छ। बाटोघाटो बाढीले बगाएको छ भने प्रहरी नै सम्पर्कविहीन छन् तथा सञ्चार सेवा क्रमिक रूपमा अवरुद्ध छ। कतिपय घाइतेलाई उपचारलाई काठमाडौँ ल्याइएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा सभामुख डोल प्रसाद अर्यालले रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण बुधबारको प्रतिनिधि सभा बैठक सम्पूर्ण कार्यसूची हटाएको जानकारी दिएका छन्। बुधबारको बैठकमा सभामुख अर्यालले बाढीबाट भएको जनधनले क्षतिप्रति दुःख व्यक्त गर्दै विपदको यस घडीमा घाइतेको उद्धार तथा उपचार, बेपत्ता खोजी र प्रभावित नागरिकलाई राहत उपलब्ध गराउन आवश्यक समन्वय तीव्र बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। उनले विपद प्रभावित नागरिकको उद्धार, राहत तथा सहयोगका लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालन हुनुपर्ने बताएका छन्। सभामुख अर्यालले उद्धार तथा राहत कार्यक्रम आवश्यक सहयोग र समन्वय गर्न निजी क्षेत्र, गैर सरकारी संस्था तथा नागरिक समाजलाई समेत आग्रह गरेका छन्। विपद गम्भीर अवस्थालाई ध्यानमा राख्दै प्रतिनिधि सभा बुधबारको बैठक तय भएको सम्पूर्ण कार्यसूची हटाएको उनले जानकारी दिए। राज्यका सम्पूर्ण संयन्त्र नै उद्धार, राहत र प्रभावित नागरिकको सहयोगमा जुट्नुपर्ने अवस्था रहेको र सभामुख रहेको छ। सभामुख अर्यालको भनाइरहेको छ। त्यसै गरी दर्शकवृन्द, बाढी आउने सूचना पाएपछि चितवन स्थित नारायणी किनारका ठेला र पसल सारिँदैछ। दर्शकवृन्द, रसुवा बाढीका कारण त्रिशुल नदीका 19 भन्दा बढी पुलमा क्षति पुगेको छ। सडक विभागका प्रवक्ता शुभराज न्यौपानेले हालसम्म कम्ती 19वटा पुलमा क्षति पुगेको बताउनु भएको छ। बुधबार बिहान चीनको सिमानाबाट आएको बाढीका कारण 40 किलोमिटर सडक अवरुद्ध भएको छ। प्रवक्ता न्यौपानेका अनुसार सडक विभागले बाढी प्रभावित क्षेत्रमा आवश्यक मेसिन तथा उपकरण परिचालन गरेको छ। बाढी प्रभावित क्षेत्रमा उद्धार कार्य जारी रहेको छ। दर्शकवृन्द, यता तिब्बतको केरुङ काउन्टीमा आएको विनाशकारी बाढीको पूर्व सूचना समयमा नआउँदा रसुवाको सीमावर्ती क्षेत्र टिमुरेमा ठूलो क्षति पुगेको छ। चीनतर्फ समयमा आधिकारिक सञ्चार नहुँदा स्थानीय वासी र सुरक्षाकर्मी पूर्व सूचना पाउन नसकी आपतकालीन भागदौड गर्नु परेको थियो। पूर्व सूचनाको ढिलाइ र तटीय जोखिमको पछिल्लो स्थिति निम्न अनुसार रहेको छ। दर्शकवृन्द, चिनिया समय अनुसार बिहान 10:30 बजे, नेपाली समय बिहान 8:15 बजे केरुङ काउन्टीमा पहिरो हिमतालका कारण भीषण बाढी आएको थियो। 45 मिनट ढिलो जानकारी नेपाली पक्षले बिहान 9 बजे मात्र 45 मिनटपछि बाढीको खबर पाएको थियो। उक्त जानकारी पनि चिनिया निकायबाट नभई स्थानीयवासीको प्रत्यक्ष सूचनाको आधारमा रसुवाका प्रमुख जिल्ला अधिकारी मार्फत प्राप्त भएको थियो। सीमामा भागाभाग पूर्व सूचना प्रणाली अर्ली वार्निङ सिस्टमले काम नगर्दा र टिमुरे क्षेत्रमा नदीमा सोझै लेदो बढी देखा परेपछि मात्र स्थानीयवासी र व्यापारीहरू ज्यान बचाउन भाग्न बाध्य भएका थिए। दिउँसो 1:35 बजे चिनिया पक्षको आधिकारिक सूचना। चिनिया अधिकारीहरूले दिउँसो 1:35 बजे मात्र पहिरोले थुनेको ताल बाँध अझै पूर्ण रूपमा नखुलेको आधिकारिक जानकारी पठाएका थिए। तिब्बततर्फ रोकिएको बाँकी पानी र लेदो जुनसुकै बेला छुट्न सक्ने भएकाले भोटेकोशी र त्रिशुल नदी तटीय क्षेत्र रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनमा बाढीको उच्च जोखिम अझै कायमै छ। गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नदी किनारका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन तुरन्त सुरक्षित अग्लो स्थानमा रहन अपिल गरेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने प्राकृतिक विपदको सामना गर्न सरकार र सबै राजनीतिक दलका एक ढिक्का भएर राहत तथा उद्धार परिचालित हुन आह्वान गरेका छन्। प्रतिनिधि सभा आजको बैठकको आकस्मिक समय बोल्दै लामिछानेले राजनीतिक दलसँग रहेका दक्ष जानकार तथा तालिम प्राप्त राहत र उद्धार उदार जनशक्तिलाई सरकारी निकाय तथा स्थानीय प्रशासन समन्वय गरी प्रभावित क्षेत्र परिचालन गर्न आग्रह गरेका छन्। उनले राहत तथा उद्धारका लागि राजनीतिक दलहरूको एकीकृत योजना बनाएर काम गर्नुपर्ने बताउँदै कुनै दलको झन्डाभन्दा देशको झन्डा मुनि एकजुट भएर विपदको सामना गर्नुपर्नेमा जोड दिएका छन्। लामिछाने विपदको बेला पक्ष र प्रतिपक्षभन्दा माथि उठेर सरकारले साथ दिने राजनीतिक संस्कार देखिएको भन्दै विपक्षी दलहरूप्रति धन्यवाद व्यक्त गरेका छन्। दर्शकवृन्द, उनले बिहानैदेखि प्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री लगायत सम्बन्धित सरकारी निकायका अधिकारी निरन्तर सूचना आदान प्रदान गर्दै विपद व्यवस्थापन रणनीतिबारे छलफल गरिरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिएको आरोप प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने झापाको भद्रपुर नगरपालिका 9 घर भई हाल काठमाडौँ किर्तिपुर बस्दै आएका 23 वर्षीय पुष्कर दाहाल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टोलीले नियन्त्रणमा लिएको छ। दाहालले सामाजिक सञ्जाल अत्यन्तै अश्लील तथा आपत्तिजनक भाषा प्रयोग गर्दै आगामी भदौ 23 गते प्रधानमन्त्री बालेन शाहले ज्यान मार्ने धम्की दिएका थिए। उनले उक्त पोस्टमा नेपाल प्रहरीलाई समेत ट्याग गर्दै सुरक्षा निकाय विरुद्ध गालीगलौज र चुनौती दिएका थिए। विवादित पोस्ट भाइरल भएपछि उनले सामाजिक सञ्जाल मार्फत नै गल्ती भएको भन्दै माफी समेत मागेका थिए।